लाठी के कटेर कुकुरको साइड हुन्छ? मलाई कुकुर देखिस्?
हे तेरिका, रिसाइ नहाल्नु न भने यहाँ दुईको अङ्क छुटेछ क्या।
ल दाइलाई निम्तो भयो है।
हजुर, कसको?
बिहेकै हो हुन चाहिँ दाइ, बहिनी मुनाको बिहे गर्दैछु, त्यसको लागि निम्तो भयो।
ए हुन्छ हुन्छ हुन्छ।
अब गाउँठाउँमा सुपारी सुपारी चाहिँ बोकिएन, मुखले नै बोले है दाइ।
हजुर हजुर, हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्।
ल आउनु पर्छ है जसरी नै। हस् दाइ।
ओहो, त्यो मन्दिरमा त बाजाको बजाइरहेछ त। त्यो मन्दिरमा बिहे छ कि क्या हो? जान पर्यो हेर्नलाई।
आजबाट मैले मेरी बहिनी हजुरलाई जिम्मा लगाएँ। मारे पाप पाले पुण्य।
हस् दाइ, म जसरी पनि म तपाईँको बहिनीलाई केही कमी कमजोरी महसुस दिनेवाला छुइनँ तपाईँलाई।
मैले त्यही नै आश गरेको छु भाइ साहब, हजुरमाथि विश्वास छ मलाई।
एकदम धन्यवाद दाइ।
ल नानी।
ल ल ल, जम जम जम, भरे रात पर्छ यार, ढिला हुन्छ हामीलाई।
दादा हजुरले के बनाउनु भएको?
गाडी बनाएको नि बहिनी, देख्नु।
गाडीले के गर्छ दादा?
यो गाडीमा पनि कति धेरै मान्छे अटाउँछ नि।
हो र?
हो नि बहिनी, थाहा छैन यति नि?
थाहा थिएन दादा।
ए पछि पछि तिमी आफै बुझ्छौ।
हुन्छ, म पनि बनाउने एकचोटि।
बनाऊ लौ।
फर्स्टमा यसलाई यस्तो गर्ने हो दादा,
हो, यस्तो गर्ने, त्यस्तो गर्ने, यता तान्ने, यता तान्ने, यता गर्ने, अब यता पाङ्रा बनाउने।
अनि भएन नि, म यहाँ बनाउँछु ल। फर्स्टमा हामीले यस्तो गर्ने हो।
हो।
दादाले भनेपछि गाडीमा कति धेरै मान्छे हुने रहेछ। मेरो दादा पनि सहर जाने बेला यसरी नै गाडी चढेर जानुभएको होला। अब म सहरमा दादालाई भेट्छु कि भेट्दिनँ होला? ए भगवान, मलाई मेरो दादासँग भेटाइदिनु है।
नानी गाडी भाडा खै त? सबैजनाको आफ्नो भाडा दिँदै गर्नु है। त्यसको भाडा छैन। गुरुजी गाडी रोक्नुहोस् त, यो नानीसँग भाडा छैन रे, निकालिदिनु।
सोध्ने होइन क्या, निकालिदिनु।
होइन, यो धनबत्ती कहाँ गएको हो? खोइ त यतिखेरसम्म आएन त।
के भयो आमा, किन भटभटा?
केही भएन।
अनि के एक्लै फत्रै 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 गरेर? अनि आमा तारा खै त घरमा छैन क्या? बिहेमा जाउँ भन्दा नि मानेन, घरमै बस्छु भनेर।
हेर न, मेरो कपाल फुलेर सेतो भयो, चिलाएर म त कालो मेहेन्दी किन्नु पठाएको
ए आमा पनि बुढेसकालमा फुलिहाल्छ नि, सोधे 16 वर्ष सम्झेर हुन्छ र त। ल है हेर्नु त, मेरो त फुल्नु थाल्छ है, झन् आमाको फुल्दैन त।
ल ल, धेरै नफुल त।
होइन फर्केर आउनु भएछ त।
ल यहाँ नआए म कहाँ जाने त?
कहाँ कहाँ नै जान्छु जस्तो गरेर गएको थियो त। म त अब पहिल्यै गएछ के अरे भनेर चुप लाएर बसेँ नि। हुन त सङ्गत पनि राम्रो मान्छेहरूसँग गरे भए पो घर बस्नु मन लाग्थ्यो त।
ल ल धेरै नबोला, तिमी सुध्रिन्छौ कि भनेर नभनिकन गएको नि।
आमा तारा धेरै समयपछि फर्केर त आई माइतबाट, तर व्यवहारमा अलिकति सुधार लिएर आयो कि जस्तो लाग्छ। आमालाई के कस्तो लाग्छ?
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भन्छन्। खोइ कसको मनमा पस्न सक्छ र?
अनि तँ त यहाँ आएर पो खान थालिस् त।
अँ काका, मलाई कस्तो भोक लागेको थियो, चुल्हामा यही देखि त्यहीबाट यही खाएको। बरु हजुरले आफै खाना राख्नु भएको थियो होला, मैले त सबै खाइदिएँ।
अब खाना त खानालाई भनेर राखेको हो, अब तैँले खाइस् ठिकै छ, खेर नगए त भइहाल्यो नि। अनि तँ पनि बिहेमा गएको थियो त, त्यहाँ भतेर खाएनस्? तँहरू त के खान नपाएर आज जस्तो देखिन्छ त।
खाना त टन्नै खाएर आउन पर्ने काका, तर मैले त्यहाँ भोज भचेरै देखेन। अनि नदेखेपछि के खोज्नु भनेर म त घरतिरै आएको। तपाईँलाई बोलाऊँ भनेको बेहुलीको दाइको पछाडि रोइहाल्नु भएको रहेछ, त्यही भएर म नबोलाइकन आएको।
अब माइती पक्ष भएपछि त रुनै पर्यो नि। ल ल यति खाना खाएर तल बारीमा गएर एक डोका घाँस लिएर आइज। घाँस दिएन भने गाईले दुध दिने बिर्सिन्छ।
ल के भोलि नै आउने? ल ल ल ल बिस्तारै आऊ है त। ल राखेँ मैले।
दाइ चिया लिनुहोस्। कसलाई आऊ भन्दै हुनुहुन्छ तपाईँ?
ए मेरो एउटा साथी छिन्, अनि उनी यो गाउँमा आउँदैछु भन्दै थिइन्, अनि मैले चाहिँ पर्दैन भनेको, हेर न जिद्दी गरेर आउँछु कि आउँछु भन्छन्। अब जिद्दी गरिसकेपछि मैले पनि ठिकै छ आउन त भनेको नि।
साथी थिए? साथी थिए भनेपछि त केटी साथी हो र दाइ?
हो।
भनेपछि त हाम्रो घरमा पनि भाउजू भित्रिने भयो होइन त?
अब त्यस्तो घरमै भित्राउने गरी चाहिँ साथी बनाएको छुइनँ नानी। अब हेर्दै जाउँ भविष्यमा के हुन्छ।
भविष्यमा के हुन्छ भनेर सोच्ने होइन दाइ, तपाईँको बिहे गर्ने उमेर पनि भइसक्यो, अरू मलाई केही कुरा थाहा छैन, खुरुक्क भाउजू भित्राउने हो। साँच्चै दाइ, हुनेवाला भाउजू त राम्री होली नि है।
ठिकै छिन्, राम्रै नै छिन् भन्नुपर्छ। छिनेको कम्मर छ, नागबेली चाल छ उसको, लाला लाउँदो कपाल, पिपल पात। अब जे जस्तो भयो नि व्यवहार चाहिँ राम्रो छ उसको।
तपाईँको कुरा सुन्दा त हुनेवाला भाउजू राम्री छिन् जस्तो लाग्छ।
नानी अब यो रमाइलो कुरो छोडौँ। साँच्ची नानी तिमीलाई मुनाले फोन गरी?
छैन त दाइ, मलाई फोन गर्नुभएको।
त्यही त, अब बिहे गरेर पठाइयो, के छ कसो छ केही खबर खाबर छैन, न फोनमा सम्पर्क हुन्छ न मान्छे नै घर आएको छ। मलाई त साह्रै चिन्ता पो लागिरहेको छ उसको।
किन चिन्ता गर्नुहुन्छ दाइ? बिहे गरेर गइसकेपछि उहाँले पनि बुझ्नुहुन्छ होला नि। ल चिन्ता नगर्नुहोस्।
बुढा, तपाईँ मसँग बिहे गरेर खुसी हुनुहुन्न कि क्या हो?
म त हजुर पनि एक पल पनि बाँच्न सक्दिनँ। मैले मेरो दादासँग नि कुरा गरिसकेको छु। मेरो जन्म दिने बाबामा कोही छैन।
बुढा, तपाईँ मसँग खुसी हुनुहुन्न कि क्या हो?
किन खुसी नहुने? यति राम्री सुन्दरी पाएपछि म एकदमै ढुक्क छु क्या, मनै कटक्क खाने यति मेरो सुन्दरी बुढीलाई त्योभन्दा खुसी हुनु कति ठुलो हो। जाउँ।
ए ए ए बुढा, अनि मलाई चाहिँ कसले उतार्छ त?
तेरिका, म त आफ्नै तालमा हिँडिराखेको।
ए बुढा बुढा, पानी पानी।
मान्छे र बोतल सेम सेम छ। अब मान्छे बोकौँ कि पानी बोकौँ?
खै ल्याउनु न यहाँ पानी।
कोही छैन आज घर, एक्लै छ, यतै बस्नु पर्यो। जिन्दगी यस्तै रहेछ, कहिले मिलन कहिले बिछोड, जिन्दगीमा कहिले मिलन कहिले बिछोड।
के हो मुखिया बा, ढुकाको बिहेपछि त गीत पो गाउन थाल्नु भएको त।
के गर्ने त लुरे, बिहा सकेपछि त्यस्तै परिस्थिति आयो त।
मुखिया बा पनि।
अनि लुरे, तँ चाहिँ कहिले बिहा गर्ने सोचिरहेछस् त?
त्यत मुखिया बा पनि कहाँ बिहेको कुरा गर्नुभएको?
हुक्का दादा जस्तोको बिहा भइसक्यो, तँ त झन् लक्क जवानै छस्, के को तैट भन्छस्?
मुखिया बा पनि लक्क जवान मात्र भएर भयो, खोइ त बिहे गर्ने केटी। बल्ल बल्ल भैरव दादाको बहिनी सपनासँग कुरा मिला मिला जस्तो भएको थियो, कुन बेला काठमाडौँ मुन्डिसे मुन्डिसे। अनि के हो मुखिया साहब, गीत त खतरै गाउनु भएको त।
अब त यही गीत गाउँदै बस्ने हो। उता बिहेमा गएको उनीहरूको सम्बन्ध जोड्यो, आफ्नो तोड्यो।
के भन्नुहुन्छ मुखिया बा? सम्बन्ध जोड्यो तोड्यो, कसको तोड्यो र? मुखिया आमाले छोडेको कि के हो?
हेर हेर यसको बुद्धि, मेरो आफ्नै नि।
मुखिया आमाले अलिअलि करायो भन्दैमा घरै छोडेर जानुपर्छ त? त्यस्तो झगडा त बुढाबुढी बिच भइहाल्छ नि।
अनि मलाई के थाहा त डाँका साँच्चीकै जान्छ भनेर। तर केही छैन, एकचोटि फकाउन जान्छु।
फकाउन त जानु होला, तर त्यति सजिलै फकेर आउँछ जस्तै लाग्दैन मलाई त।
अब चाहिँ जम्मा अर्को मुखिन ल्याउने हो।
अबे यस्तो गाह्रो रहेछ, म त सक्दिनँ है हिँड्नलाई, सक्दिनँ अब त। अनि म कसरी ओर्लिने होला, कस्तो मान्छे।
हिँड्दा घाँड भनेको यस्तो रहेछ यार। आफै त हिँड्न नसकेको बेला
छिटो हिँड्नु न बाबा।
म गडा हो र दुनियाँलाई टहलाउने यो हुक्का काकाले आज पानी जत्रो मिनरल वाटरको बोतल जत्रोले टहलायो, के गर्ने?
ठिक्क पर खुब दादा बन्थ्यो, अलि यत्रो मान्छेसँग बिहा गर्नु पर्यो त।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। पिरको भारी तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो त? अझै के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ, तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने बाचासहित तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते, म कलाकार रमा थपलिया। अब भाइहरूले चाहिँ माया गर्नुभयो, बोलाउनु भयो, धेरैपल्ट रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ म यो पिरको भारी भन्ने चाहिँ सिरियल बनाउनु भएको छ। नाम पनि राम्रो छ, काम पनि राम्रो छ। म पनि यसमा सहभागी भएको छु। अहिलेदेखि म पनि खेल्न थालेँ। अब यहाँहरूले माया गरिदिनुहोस्, पहिला पनि माया गर्नुभएको, अहिले पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्। देश विदेश नेपाल कहाँ कहाँबाट यहाँहरूले कुन कुन कुनाबाट, कहाँ कुन ठाउँबाट, कुन सहरबाट हेर्नु भएको छ, लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यति गर्न चाहिँ अलिकति उनीहरूले हेर्दाखेरि यस्तो थिच्दिन त हो नि, त्यति गरिदिनुहोस्। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिनेछु। हवस् त, नमस्ते।
नमस्कार सबैजनालाई। अब जति भन्नु छ, जे जे भन्नु छ, मेरो फुपू हो उहाँ, फुपूले भनिहाल्नु भयो है। अब हाम्रो च्यानलको नाम कबाडी मिडिया हो। सब्सक्राइब गर्न, लाइक गर्न चाहिँ नभुलिदिनु होला। सबैजनाले देश विदेशमा छरिएर बस्नुभएकोले सबैले माया गरिदिनु होला। धन्यवाद।
कलाकार हामी अर्थ केही दिनु पर्दैन, हामी यहाँहरूको मायाको भोको छौँ।
त्यति माया गरेर चाहिँ अलिकति थिचिदिनु होला दुःख नमानिकन। हस्, नमस्ते, धन्यवाद।